के छ जाइफल? ल यहाँबाट चाहिँ माथि डाँडो रहेनछ है त।
आमामामा।
जताततै हेरे पनि भ्यू मात्रै देखिन्छ यार। फेवाताल चाहिँ उहाँ छ है त। यो चाहिँ ढुङ्खर्कबाट देखिने यो हिमाल रहेछ होइन। हामी चाहिँ यहाँ कालेश्वर मन्दिर जाँदैछौँ। हाम्रो गाइजहरू यहाँ छन् कि है त। अब कालेश्वर मन्दिरमा अहिले केही नखाइकन भोकै चाहिँ हामी हिँडिरहेका छौँ। अब त्यहाँ पुगेर दर्शन गरेपछि मात्रै हाम्रो खानाको कुराको परिबन्ध हुन्छ। त्यसै गरी हामी चारजना चाहिँ छौँ। कालेश्वर मन्दिर चाहिँ यहाँ रहेछ होइन। अब हामी त्यहाँ चाहिँ पुग्दैछौँ बिस्तारै।
ऊ त्यो बिचको होइन।
अनि भ्यूहरू चाहिँ यस्तो खतरा देख्दो रहेछ है यहाँबाट चाहिँ होइन। ल हेर्नुहोस् है त, यहाँबाट हामी पुग्न पर्ने चाहिँ यो डाँडै डाँडा मध्येको यो डाँडामा चाहिँ जाँदैछौँ त। यस्तो खतरा ठाउँमा आइरहेको छु म चाहिँ होइन। ल हेर्नुहोस् त।
पख्ने यहाँ सारदम बनाउनु पर्छ।
त्यहाँबाट देउरालीबाट सिधा यता डाँडा, यता त्यो उयातिर हो। त्यो बतासे डाँडाको यता छेउमा रोड जस्तो छ नि बुझ्नु।
यहाँभित्र मन्दिर चाहिँ न होइन, नआउनेलाई पनि राम्रै दर्शन गराइदिन्छु म भिडियोबाट। यहाँ हुनुहुन्छ श्री कालेश्वर महादेव, त्यसपछि यहाँ हुनुहुन्छ गणेश, त्यसपछि यहाँबाट परिक्रमा गर्दै घुम्दै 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 कालेश्वर मन्दिरको चाहिँ दर्शन गर्ने। अनि त्यसपछि हाम्रो साँडे चाहिँ उहाँ हुनुहुन्छ। यस्तो छ। अनि यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। यहाँ छ भैरव थुप्रो डाँडो चाहिँ यो रहेछ। मन्दिर चाहिँ यस्तो डाँडामा टपमा छ। केटाहरू चाहिँ यहाँ गरेर हिमालको अवलोकन गर्दैछन् है गाइजहरू। शक्ति भएको ढुङ्गो रहेछ है यो। यहाँ चाहिँ भूकम्पले पनि हल्लाउन नसकेको ढुङ्गा है त।
केपल डाँडा त्यो हो।
सङ्कुची देखिँदो रहेछ यहाँबाट।
घर देख्दैछु
24, 25 अल्ट्रा भयो भने
यो स्कुलहरू योहरू छ नि, गटिखेल बजार। यो यस्तो दामी थियो कि यहाँ त रिसोर्ट सिसोर्ट सबै थियो कि।
त्यो रिसोर्ट छैन अहिले, पब रिसोर्ट।
कहाँ सबै पानीले बगाएर केही नै।
यहाँबाट चाहिँ कालेश्वर डाँडा यस्तो देखिन्छ है त, हेर्नुहोस् त।